वाङ्मयका मूर्ति चत्वार वेद सुन्दर, व्यवस्थित गरौँ धर्म सुसंस्कृति निरन्तर। पुराणहरू 18 अध्यात्म ज्योति भो जहाँ, रीति वैदिक ओमकार एउटै दिव्यपुरी महा।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीमा आज हाम्रो दिव्य वचनमा हाम्रो अभ्यागत हुनुहुन्छ रामकृष्ण उपाध्याय। उहाँ हिन्दू जागरण अभियानको अध्यक्ष हुनुहुन्छ र प्रखर आध्यात्मिक चिन्तक र प्रवक्ता पनि हुनुहुन्छ। उहाँसँग हामीले आज समय लिएका छौँ। उहाँले हामीलाई जुन समय दिनुभएको छ त्यसको लागि म यहाँलाई स्वागत गर्छु। सर्वप्रथम
धन्यवाद हजुर।
यो देशमा, समाजमा, राष्ट्रमा, विश्वमा जहाँसुकै पनि सबै संयन्त्रहरूले काम गरिरहेको हुन्छ। आध्यात्मिक क्षेत्रमा साधु सन्तहरूको पनि अत्यन्त ठुलो, अघि हामीले ऋषिमुनिहरूका कुराहरू सुन्यौँ, हामीले धेरै देवी देवताका चरित्रहरू पढ्यौँ, हैन? सबैमा काहीँ न काहीँ साधु सन्तको सँगसँगै जोडिएर आएको हुन्छ। साधु सन्तको चाहिँ अत्यन्तै पवित्र हुन्छन् भन्छन्। साधुनाम दर्शनम पुण्यम तीर्थभूता हि साधव कालेन फलते तीर्थ सद्य साधु समागम। अहिले वर्तमानमा यो यहाँको दृष्टिकोणमा साधुहरूको यो श्लोकले भने जस्तो चरित्र, यो अनुसारको अवस्थाहरू पाउन सकिया छ, के लाग्छ हजुरलाई?
अब साधु सन्त महात्मा स्वामीजी यी आदि आदिहरू, अब साधुको चरित्रै बुझ्न गाह्रो, साधुको चरित्रै बुझ्न गाह्रो। त्यसमा पनि हाम्रो शास्त्रले अलिकति क्याटेगोरी छुट्याएको छ, हंस, परमहंस, कुटिचक, बहुदक होइन, यी आदि आदि छ।
परम हजुर,
यीभन्दा पनि माथि अवधूत छन्।
अवधूत
त्यो हुनाले साधु सन्तहरूको विषयमा त चरित्र बुझ्नै गाह्रो, यस्तै हुनुपर्छ भन्ने होइन कि साधु माने साधनोति परकार्याणि इति साधु, जसले अरूको कार्यलाई सिद्ध गर्नमा, अरूको स्वार्थ पुरा गर्नमा आफ्नो सहयोगी भूमिका गर्दछ, ऊ साधु नै भयो।
अरूको।
सन्तको तात्पर्य यही हो, अस्ति इति सन् सन् सन्तौ सन्त, जसले यो संसारलाई चलाउनेवाला परमात्मा तत्त्व कोही छ भनेर जसले उद्बोधन गराउँदछ, सिकाउँदछ, सम्झाउँछ, एउटा सत्ताको बोध गराउँदछ, उही सन्त हो। त्यही हुनाले मैले यो विषयमा के विवेचना गरौँ?
अब यो साधुको दर्शन तीर्थहरूको दर्शन भन्दा पनि पुण्य छ भनिन्छ। अहिले कति साधुहरूको हामी सुन्छौँ, होइन? इन्डियातिर पनि ठुला ठुला साधुहरूको बारेमा हामी सुन्छौँ, अन्त पनि सुन्छौँ। कति साधुले विकासको निर्माणको काम साधुले गरेका छन्, अरूले गर्न नसक्ने ठुल्ठुला मन्दिरहरू, धर्मशालाहरू, गौशालाहरू, हस्पिटलहरू पनि साधुले नेतृत्व गरेर बनाएको पनि हामीले देखेका छौँ। अनि साधुले तपस्या गरेर, योग गरेर, ध्यान गरेर, हिमालमा गएर तपस्या गरेर, हिउँमा गएर तपस्या गरेर, एउटा खुट्टो मात्रै उचालेर तपस्या गरेर, अनेक तपस्या गरेर साधना प्राप्त गरेको पनि देखेका छौँ। साधुहरूसँग तिनीहरूको चाहिँ सान्निध्यता, भगवान्सँग साधुको सान्निध्यता हुन्छ भनिन्छ। यो कतिको सत्य छ, के लाग्छ हजुरलाई?
साधु सन्त आचार्य गुरुजन यो भगवान्कै एउटा रूप हो, एउटा बोल्ने रूप हो। अब भगवान्को श्री विग्रहमा हामी जान्छौँ, दर्शन गर्छौँ, तर त्यो ईश्वर त्यहाँ बोल्दैन। तर साधु सन्त आदि नै भगवान्को एउटा स्वरूप भएको कारणले गर्दा उनीहरूको माध्यमबाट नै सुन्न सकिन्छ। फरक यही हो, दैवले कुन कुराको कहाँ आवश्यकता परेको छ त्यसलाई कसरी कतातिरबाट को निमित्त बनाएर खटाउँदछ त्यो भन्न सकिँदैन, त्यो भन्न सकिँदैन। त्यो हुनाले कोही साधुको वेशमा गरिरहेछन्, कोही गृहस्थीकै वेशमा पनि गरिरहेका छन्, कोही वानप्रस्थको वेशमा गरिरहेछन्, कोही ब्रह्मचारीको वेशमा गरिरहेछन्, कोही व्यक्त रूपमा गरिरहेछन् शिक्षाको लागि, कोही अव्यक्त रूपमा आत्मसन्तुष्टिको लागि सेवा गरिरहेछन्। तर जे गरे कोही कोही यिनीहरूलाई देखेर यहाँ फाइदा हो कसरी लिन पाइन्छ भनेर फेरि तिनीहरूका स्वरूप धारण गरेर त्यो पनि गरिरहेका छन्। अब जसले सत्कर्म गर्दछ, जसले लोक कल्याणको लागि कार्य गर्दछ, तिनीहरूको दर्शन गर्नाले पनि आफ्नो हृदय शुद्ध हुन्छ भन्नको तात्पर्य के त भने, एउटा फटा व्यक्ति तपाईँले चिन्नुहुन्छ, त्यो फटा व्यक्तिलाई ठ्याक्क देख्ने बित्तिकै तपाईँको मनमा फट्याइ बनाउँछ। तपाईँको मनमा चाहिँ यो फटा हो, यसले यहाँ फट्याइ काम गर्यो, यसले यहाँ चोरी गर्यो भन्ने मनमा आउँछ। तर एउटा साधु, एउटा भगवान कृष्णको तस्बिर अगाडि राखिदिनु, ओहो उहाँ त अन्याय र अत्याचारको विरुद्धमा बोल्ने एउटा विशिष्ट महापुरुष भगवान हुनुहुन्छ भन्ने भाव आउँछ। त्यसै कारणले गर्दाखेरि सन्तहरूको दर्शनले आत्मशुद्धि हुन्छ भन्नको तात्पर्य के त भने सन्त भगवानको एउटा स्वरूप पनि हो र स्वरूप भएको हुनाले केही न केही अभाव त हुन्छ। सूर्यनारायणले संसारलाई प्रकाशित गर्छ, तर हामी यहाँ भिडियो खिच्ने बेला हामीलाई अर्को लाइट त चाहियो नि त, होइन? हो, यो पनि प्रकाश हो, यो तेजकै एउटा स्वरूप हो। त्यही हुनाले उहाँहरूको पनि एक एउटा स्वरूप हो र यस्ता सन्तहरूको दर्शन, वास्तविक सन्तहरूको दर्शन गर्न पाउनु चाहिँ ठुलो सौभाग्य हो। त्यो त्यत्तिकै चाँडै मिल्दैन। देखावटी चाहिँ तपाईँले पर्याप्त भेट्नुहुन्छ, तर सन्त भेटिने कसरी भन्दा पुण्य पुञ्ज बिनु मिलहिन सन्त। तुलसीदासजी रामायणमा भन्नुहुन्छ पुण्यको समुदाय भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्चलवते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशम विधाय हि तदोदयते विवेक।
तुलसीदासले भन्नुभएको।
भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते। सत्सङ्गमम, सत्सङ्ग कहाँबाट पाइन्छ त? सज्जनहरूको सङ्गत गरेर पाइन्छ, दुर्जनहरूको सङ्गतले त पाइँदैन। त्यो कसरी पाइन्छ? बहुजन्म समर्जितेन भाग्योदयेन, पूर्वजन्मका केही पुण्य प्रताप, आमा बुवाले दिएका संस्कार अथवा अब यो जन्ममा गरिएका कर्मको फलस्वरूप त्यो पाउन सकिन्छ। यस्ता साधुहरूको त नमन योग्य नै हुनुहुन्छ।
अब कति गुप्त रूपमा पनि साधुहरू धेरै साधना गरेका, धेरै परमार्थमा तल्लीन भएका साधुहरू चिन्न सकिँदैन भनिन्छ। तिनीहरूलाई चिन्ने चाहिँ के गरी कसरी समाजमा उनीहरू घुलमिल भएर बसिरहेको हुन्छ, काम गरिरहेको हुन्छ, कोही जुत्ता सिउरहेको हुन्छ, कोही पानी बोकिरहेको हुन्छ, कोही खेत गरिरहेको हुन्छ, ऊ पनि ठुलो साधक साधनामा लीन भएको भन्ने हुन्छ। अब कोही दारी पाल, जटा पाल, टुप्पी पालेर बसेर काम गरेर मठ मन्दिरहरू बनाएर मठाधीश पीठाधीश भएर बसेका हुन्छन्। अब यो परिभाषा के हो, यसलाई कसरी मान्छेले सर्वसाधारण मान्छेले कसरी चिन्ने?
यसको लागि श्रीमद् भागवत पढ्ने, श्रीमद् भागवत सुन्ने। भागवत नै सर्ववेदान्त सारम यत् श्रीमद् भागवत मिश्यते भनेको छ। त्यो हुनाले भागवत सुन्ने, भागवत पढ्ने। देवोती कपिल संवादमा स्पष्ट छ, तितिक्षवः कारुणिका सुहृदः सर्वदेहिनाम अजात शत्रवः शान्ता साधवः साधुभूषणा। तितिक्षा, जसको जीवनमा तितिक्षा छ, तितिक्षव कारुणिका, जसको हृदयमा दयाको भाव छ। सुहृद, सबै चाहिँ आफ्नै सुहृद हुन्, आफ्नै हृदय नै हो भन्ने जस्तो जसको हृदयमा भाव छ, हैन। तितिक्षव कारुणिका सुहृद सर्वदेहिनाम अजात शत्रव, जसको शत्रु यो संसारमा कोही पनि छैन। घृणा कसैले जसलाई कसैले गर्दैन अथवा जसले कसैलाई घृणा गर्दैन। अजात शत्रव शान्तः साधव, यस्ता शान्त छन्। जुनसुकै क्षोभ विक्षोभका कुराहरू आउन् ऊ शान्त हुन्छ, गम्भीर हुन्छ। यस्ता साधव साधुभूषण, साधु सन्त भनेको यस्तो हुन्छ। अनि कहाँ गएर चिन्ने त? देवती माताले यही प्रश्न गर्नुभयो। कपिल देवजीले भन्नुभयो, सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादासववर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति।
कपिल देव
सताम प्रसङ्गान मम वीर्य संविदो, मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा यत्र भवन्ति, त्यही सज्जनहरूको समागम हो। त्यस्तो ठाउँमा जानु न जहाँ भगवानको कथाहरू भएर छ। कथा कस्तो कथा त? हृत्कर्ण रसायना, हृदय र कानलाई रसाइदिने खालको, पगालिदिने, प्रविष्ट कर्ण रन्ध्रेण स्वानाम भाव सरोरम, त्यो हृदय र कानलाई चाहिँ एकदम मिठो लाग्ने, मधुर लाग्ने, आनन्दित लाग्ने हो। त्यस्तो जहाँ भगवानका लीला चरित्रहरू अथवा त्यस्ता प्रसङ्गहरू हुन्छ, त्यो प्रसङ्ग जहाँ हुन्छ सज्जनहरू त्यहीँ नै बस्न रुचाउँछन्, त्यहाँ गएर खोज्ने सज्जनहरू साधुहरू, अरू ठाउँ त देखिएन।
अरूको दुःखमा दुखी हुने, अरूको सुखमा सुखी हुने, अनि आफू दुःख खेपेर पनि अरूलाई सुख प्रदान गर्ने साधुको असल साधुको चाहिँ स्वभाव भनिन्छ। यस्ता साधुले अहिले नेपालमा पनि धेरै ठाउँमा तीर्थहरू, धामहरू, मठ मन्दिरहरू बनाएका छन्। यसको विकास चाहिँ अलिकति बढी नै भएको हो यो अहिलेको समयमा।
विकास त भएको छ। दुई प्रकारका व्यक्तिको मान्छेमा प्रवृत्ति अलग अलग हुन्छ। अब दुर्वासाजीलाई हामीले साधु भन्ने कि असाधु भन्ने? दुर्वासाजीलाई असन्त भन्न मिल्दैन।
मिल्दैन नि भृगु ऋषिलाई
भृगु ऋषिलाई कसरी असन्त भन्ने, कसरी असाधु भन्ने? विश्वामित्रलाई कसरी असन्त भन्ने, कसरी असाधु भन्ने? अगस्त्य ऋषिलाई सातै समुद्र कपै पिइदिनु भयो, हो।
भगवान्लाई नि हिर्काइदिने, भगवान्लाई लात्तीले हिर्काउने भृगुलाई होइन, त्यस्तोलाई के भन्ने?
त्यस्तो भएपछि त यो मतलब के रहेछ? कोही त्यस्तो पनि छन्, कोही समीक ऋषि जस्ता छन्, आनन्दले समाधिमा बसेका छन्, कसैलाई केही भन्नु छैन। कोही केही सोध्न आए प्रसङ्गमा समाधि खुलेको बेला भनिदिने हो, होइन भनेदेखि कोही आउलान् भनेर बसे पनि होइन। यो संसार त्रिगुणात्मिका जगत हो। कोही प्रवृत्तितिर तात जान्छ, कोही निवृत्तितिर जान्छ, कोही अन्तर्मुखी हुन्छ, कोही बहिर्मुखी हुन्छ। तर अन्तर्मुखी भए पनि बहिर्मुखी भए पनि श्रीमद् भगवद् गीतामा जो भगवान श्रीकृष्णले भन्नुभएको छ, भगवान श्रीकृष्णले जुनसुकै तरिकाले भयो भने तदर्थम अपि कौन्तेय मुक्त सङ्ग समाचर, होइन, तदर्थम कर्म कौन्तेय, तिमी प्रवृत्ति मार्गमा गए पनि तदर्थम, निवृत्तिमा गए पनि तदर्थम कर्म कौन्तेय।
क्षमा गर। निवृत्तिमा गए पनि तदर्थ
मैले कतै पढेको पनि त एन केन पिपाएन मन कृष्णे निवेशयत, जुनसुकै तरिकाले भए पनि घृणा गरेर गोप्य कामात भयात कंसो द्वेषात चैद्यादयो नृपा सम्बन्धात वृष्णय स्नेहात यूयम भक्त्या वयम विभो, भगवत सप्तम स्कन्धमा उल्लेख छ। जुनसुकै त गोपीहरूले कामनाले भगवानको उपासना गरे, डरले कंसले गर्यो, द्वेषले शिशुपाल आदिले गरे त जुनसुकै तरिकाले आगोलाई माया गरेर तिमीलाई म I love you भनेर आगोलाई छोयो भने पोलिहाल्छ, लात्ताले हिर्काएर छोयो भने पोलिहाल्छ।
गऱ्यो, द्वेषले गयो, शिशुले गयो,
जुनसुकै तरिकाले पनि जोडिने हुनाले आजकल साधुहरू पनि प्रवृत्ति र निवृत्तितिर कसैको स्वभाव कस्तो छ भने प्रवृत्ति मार्गतिर छ, तर त्यो प्रवृत्ति मार्ग भगवानतिर जोडिदिए क्या, भगवानतिर जोडिए। कोही निवृत्ति मार्गतिर छ, कसै केही प्रपञ्चै छैन, लाउने लुगाको पनि ठेगान छैन, यस्ता निवृत्ति मार्गतिर पनि छन्, त्यो पनि भगवत अर्थम, तदर्थम कर्मको अन्त्य, त्यो पनि कर्मै हो, भगवत अर्थ। त्यस कारणले गर्दा दुवै पूज्य हुन्, दुवै सम्माननीय हुन्। यहाँबाट सिक्ने कुरा के भने तपाईँ अन्तर्मुखी हुनुहुन्छ भने यस्ता महात्माहरूसँग अन्तर्मुखीको प्रगाढता कसरी हुन्छ सिक्ने। तपाईँ बहिर्मुखी हुनुहुन्छ भनेदेखि जे खाए यत् करोसि यदस्नासि यत् जुहोसि ददासि यत् यत् तपस्यसि कौन्तेय तत्कुरुष्व मदर्पणम, जे गर्छ त्यो मलाई अर्पण गर भन्ने भावना जुन हो, त्यो हुनाले साधु सन्तहरूले जो विकासका कार्यहरू गरिरहेका छन्, विकास गर्न गरेको होइन, स्वभाव प्रवृत्तितिर भयो, त्यो प्रवृत्तिलाई चाहिँ निवृत्तितिर जाओस् भन्नको लागि जस्तो प्रकारले रोड छ।
सेतो जाओस्।
अब हामी देख्छौँ ठाउँ ठाउँमा कुनै कुनै महानगरको छेउमा चाहिँ बाइपास रोड हुन्छ कि, कुनै कुनै महानगरको छेउमा बाइपास रोड हुन्छ। अब त्यो बाइपास रोड हुन्छ, अब कोही बाइपासबाट जान्छन्, कोही महानगरको त्यो जन्जालभित्रबाट जान्छन्। तर बाइपासबाट जाने भन्दा त महानगरको त्यो भित्र जन्जालबाट जाँदा बिचरा रोकिँदै हिँड्दै रोकिँदै हिँड्दै कष्ट सहेर पनि ऊ जान्छ, तर दुइटै रोड गएर कहाँ जान्छ, मेन रोडमै पुग्छ। हो त्यस्तै प्रकार कोही बाइपासबाट जान्छन्, कोही महानगरबाट जान्छन्, गन्तव्य त्यही हो। रुचिनाम वैचित्र्यात ऋजुकुटिल नाना पथ जुसाम नृणामेको गम्य तम असि पयसाम अर्णवेव, यही हो। त्यो हुनाले हामीले साधुले कसरी कर्म गरेको छ, तिमी कस्तो मार्गी छौ, त्यही अनुसारले शिक्षा लिएर कर्म गर्नु उचित हो।
अनि म साधु ठुलो मेरो सम्प्रदाय ठुलो, म साधु ठुलो मेरो सम्प्रदाय ठुलो भन्ने छ नि, फेरि सम्प्रदायहरूको भेद छ नि यहाँ साधुहरूमा पनि।
होइन, अब यो संसारमा कुन नदी ठुलो र कुन नदी सानो भनेर भन्ने प्रश्न त्यो हो। कुन नदी ठुलो? कुनै नदी ठुला होइन, कुनै नदी साना पनि होइन। तपाईँलाई आपतकालीन अवस्थामा नदीको कुन नदीले चाहिँ कुन नदीको छेउमा तपाईँ हुँदाखेरि बागमतीको छेउमा उभिनु भएको छ, अनि त्यसपछि म त कर्णाली नदी ठुलो छ, म त त्यहाँको पानी पिउँछु भन्न थाल्यो भने त मरियो त, यहाँमा पुगुन्जेलसम्म। नदी ठुलो सानो के पनि हुँदैन, सबै ठुलै हुन्, सबै साना हुन्। त्यो विश्व ब्रह्माण्ड नायक परमात्माको बाटोमा हिँडिरहेका छन्, त्यो बाटोमा हिँडिरहेका छन्। अब बाटो भनेको सर्वाङ्गीण हुँदै हुँदैन, बाटो जहिले पनि एकाङ्गी नै हुन्छ, एउटा नगरको एउटा अङ्गमा हिँड्छ। अब एकाङ्गीमा बसेर चाहिँ अब चाबेलको रोडमा हिँडेर चाहिँ म काठमाडौँ सिँगै देख्छु भनेर भन्न थाल्यो भने त्यो त बुझ्ने मान्छेको पनि कमजोरी हो, बुझाउनेको पनि कमजोरी।
सम्प्रदायले विकृति ल्याए विभिन्न झुन्ड झुन्ड आफआफ्नो बनाएर भन्ने पनि हामीले यो सन्दर्भमा फेला पार्यौँ, त्यस्ता विद्वानहरू पनि छन्।
सम्प्रदायले विकृति ल्याउने होइन, व्यक्तिगत स्वभावले विकृति ल्याउने हो र व्यक्तिगत स्वार्थले विकृति ल्याउने हो। सम्प्रदायले कहाँ, सम्प्रदाय स्वयंमा विकृत भएको भए सम्प्रदाय नै हुँदैन थियो। सम्प्रदायमा नै सम्यक रूपेण त्यहाँ दुईटा उपसर्ग छ, सम छ, प्र उपसर्ग छ। दुईवटा उपसर्ग थपिएको अर्थ के त भनेदेखि आफ्नो शिष्यलाई आफ्नो ज्ञान, आफ्नो साधना, आफ्नो शिक्षा, आफ्नो विद्या, त्यो ईश्वरीय मार्गलाई राम्रो प्रकारले जसले दिन्छ र जो लिएर हिँड्छ त्यो समूहको नाम एउटा सम्प्रदाय हो। त्यो हुनाले सम्प्रदाय गलत हुँदैन। अब व्यक्तिले चाहिँ अब भगवान् शङ्करजीले त ऊ वरदान त सबैलाई दिएकै हो नि त, ब्रह्माजीले पनि दिएकै हो नि। अब कोही गएर दानव बनेर निउ खोज्न पुग्छ नि त, त्यसमा ब्रह्माजीको के दोष? उनले त कर्मको फल दिए, त्यही हो।
सनातन हिन्दू नै छँदैछ, सम्प्रदाय बनाएर चाहिँ आफआफ्नो क्षेत्रमा लागेकाले एकत्रित हुन सकेन, सङ्गठित हुन सकेन, एउटै मन एउटै विचार एउटै हुन सकेन भन्ने छ यहाँ कतिको?
यो यस्ता कुराहरू उठेको भनेको चाहिँ यो विदेशी पन्थको प्रचार प्रसार बढी भएर हो। यो विदेशी पन्थको प्रचार प्रसार बढी भएर हो। उनीहरूको त एउटा किताब, एउटा ईश्वर, एउटा ग्रह, एउटा तीर्थ।
त्यो त
अब हाम्रो त एउटा मात्रै छैन नि त। हामी त पूर्व पूर्व फर्के पनि पशुपतिनाथ, पशुपतिनाथ जताततै छ नि।
33 कोटी छन् हाम्रा त
सुरमुनिदेखि भूषणासम्म प्रभु नै सबका घटमा टम्म भएपछि अब त्यसमा चाहिँ अब होइन भएभरको पृथ्वी चाहिँ मैले एउटा सिसाको बोतलमा छिराइदिन्छु भन्न थाल्यो भने त्यो त मूर्खता हो, त्यसलाई अज्ञानता नै भन्नुपर्दछ हो।
दुसुनासम्म
तर धार्मिक आक्रमण कसैले गरिरहेको बेलामा चाहिँ वयम पञ्च वयम पञ्च वयम पञ्च शतम चतै, कौरव र पाण्डवहरूको युद्ध हुने बेलामा जब युद्ध हुनु महाभारतकै समय हो, त्यो बेलामा दुर्योधनलाई यक्षहरूले बन्दी बनाएर जब राखे, पाण्डवहरूले गएर छुटाएका छन्। पाण्डवहरूले भने आफ्नो दाइ युधिष्ठिरजीलाई, दाजु दाजु यो दुर्योधन त मर्ने लायक नै हो, त्यसलाई यक्षहरूले मारिदिन्छन् टन्टै साप। नै नै त्यस्तो होइन। जब जब हामी दुई दाजुभाइको बिचमा कुरा आउँछ, हामीहरू 5 दाजुभाइ र उनीहरू 100 दाजुभाइ, तर हामीहरूकै अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ भने हामी 105 हौँ। यो महाभारत पढ्नु पर्यो, सिक्नु पर्यो नि त भनेर अनि पछि गएर दुर्योधनलाई त्यहाँबाट छुटाउनु भएको छ। त्यस कारणले हामीले हाम्रोमा यतातिर सङ्गठनको अलि अभ्यास नभएको, किनभने जोरी खोज्न जानु पर्दैन थियो, न्यु खोज्न जानु पर्दैन थियो, लडाकु दस्ता हामीलाई आवश्यक नै थिएन, सबैले जे जे माने पनि हामी सम्मानै गर्थ्यौँ। त्यस कारणले गर्दा तर अहिलेको परिवेशमा चाहिँ धार्मिक क्षेत्रहरूलाई चाहिँ अब एकजुट हुनुपर्ने एकदम आवश्यकता चाहिँ महसुस भएको छ, किनभने आक्रमण हुन थाल्यो। कसैले अब हामी चुप लाएर बसिरहन्छ, मुड्की नै बनाउँदै बनाउँदैन, तर कसैले हिर्काउन लागेपछि त यो छुट्टै 5वटा अम्लो पनि त मुड्की त नपारी त उपाय हुँदैन हो। अब चाहिँ मुड्की बन्नुपर्ने आवश्यकता छ।
हस्, दिव्यपुरीलाई यहाँ आफ्नो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म।
यस टेलिभिजन हेरिरहनुभएका दर्शक महानुभावहरूलाई पनि र हाम्रा आदरणीय महानुभावहरूलाई पनि, जसले आफ्नो कुरालाई राख्ने अवसर दिनुभएकोमा यहाँहरू सबैको प्रति कृतज्ञता धन्यवाद ज्ञापन गर्दै नारायण कृष्ण अर्पण।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।